We are missing Crazy Squad. सबैजनालाई मिस गरिरहेको छौँ हामीले चाहिँ धेरै। हाम्रो आउने पिँढीले पनि देखोस् हाम्रो बाबा मम्मी यस्तो मेमोरी।
मैले सन्तोष दाइलाई त आफ्नो दाइ मान्छु नि त, दाइले पनि मलाई बुहारी होइन बहिनी मान्नुहुन्छ। सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। अनि आज चाहिँ भ्लग स्टार्ट म एक्लैबाट छ, किनकि मनोज चाहिँ हुनुहुन्न, बाहिर जानुभएको छ। सो अहिले एकछिनमा आउनुहुन्छ होला। अनि त्यही नै हो, अब हजुरहरूले थोरै थोरै माया मार्दै जानुभएको छ, त्यसमा चाहिँ हल्का नरमाइलो लागेको छ गाइज। अनि आज चाहिँ हाम्रो घरमा दुईवटा नयाँ पाहुना आउनु भएको छ। दुईवटा नयाँ पाहुना हुनुहुन्छ, म देखाउँछु तपाईँहरूलाई। त्यो नयाँ पाहुनालाई पनि चाहिँ बाहिर हुनुहुन्छ क्या, मनोज पनि बाहिर जान लाग्नु भएको हो, बाहिर हुनुहुन्छ। यहाँ चाहिँ मैले पनि भ्लग स्टार्ट गरिदिएँ हो। गएँ मनोजहरू? ए जानुभयो अरे। हाम्रो घरमा दुईवटा पाहुना आउनुभयो आज। त्यो पाहुनाहरू चाहिँ अलिक धेरै छुच्चो हुनुहुन्छ कि, त्यो भएर मलाई देखाउनै मन लाग्दैन। चाहिँ हुनुहुन्छ दुईवटा पाहुना, एउटा चाहिँ बोका, उतो चाहिँ पाठी, यिनले पाठी अघि भर्खरै यिनले पाकेको भर्खरै। अनि त्यहाँबाट खाना खाइहाल्छु। खानु मम्मी? खुवाइदेऊ न, राखिदेऊ न।
खुवाइदेऊ।
अब त मम्मीले केही पनि खान्दैन, किनकि त्यो पाएको देखिन् नि त, अनि त्यही भएर केही पनि खानुहुन्न। अनि मनोज चाहिँ सालीलाई लिन गएका छन्। आज चाहिँ हामी कहाँ जाँदैछौँ अब त्यो चाहिँ गएपछि नै देखाउँछन्। मम्मी उहाँ हुनुहुन्छ। मम्मी हेलो भनिदिनु त। मम्मी चाहिँ त्यहाँ हुनुहुन्छ, यसलाई हेरिरहनु भयो। बाबा यहाँ हुनुहुन्छ, बाबा हेलो भनिदिनु। बाबा बदाम खाँदै हुनुहुन्छ। पुनः हेलो भनिदियो।
हेलो।
म पनि बदाम खाँदैछु।
खाने?
खाने। अनि सो गाइज ल म चाहिँ बदाम खाएपछि भेट्छु। गाइज ल अब चाहिँ म रेडी हुनुपर्ने हुन्छ, किनकि मनोजले के भनेर जानुभयो भने म आउनुजेलसम्म रेडी हुनुपर्छ भनेर जानुभयो। अनि म चाहिँ के लाउँदैछु अब तपाईँहरू त्यसमा एक्साइटेड हुनुहुन्छ होला, म के लाउँदैछु, कहाँ जाँदैछु, के को लागि जाँदैछु भनेर। त्यो चाहिँ म अहिले भन्दिनँ, किनकि अहिले मनोज आउनुहुन्छ, अनि त्यसपछि उहीँ गएर भन्नेछौँ। ल गाइज हेर्दै गर्नु होला, म चाहिँ रेडी हुन्छु। ल म चाहिँ रेडी भइसकेँ। मैले मेकअप चाहिँ केही पनि गरेको छुइनँ, अनि साडी मात्र लगाएको हो, हेर्न सक्नुहुन्छ। मैले चाहिँ साडी मात्र लगाएको हो, मेकअप चाहिँ मैले केही गरेको छुइनँ। म केही पनि गर्दिनँ, म सिम्पलै भएर जान्छु। अनि बहिनीहरू पनि बहिनी पनि आइसकिन्, मनोज पनि आइसके। अब चाहिँ जानुपर्ने हुन्छ हामी। अनि मलाई चाहिँ कस्तो राम्रो देखियो, कस्तो देख्यो भनिदिनु होला। सो नराम्रो देख्यो भनेर चाहिँ नराम्रो नभनिदिनु होला, तर म नराम्री नै छु। अनि मनोजहरू चाहिँ आइसक्नुभयो। सो गाइज मैले चाहिँ कोठा एकदमै फोहोर गरेर राखेको हो। मैले मुख पनि धोइनँ होला सायद, खै धोएँ कि मुख पनि धोएकै छैन भने म कन्फ्युज भएँ। मैले सायद धोएकै छैन होला। मलाई चाहिँ सिन्दुरै लाउन आउँदैन कहिले पनि जिन्दगीमा, यो सिन्दुर भन्ने चिज मलाई लाउन आएन गाइज। देख्न सक्नुहुन्छ मैले सिन्दुर लगायो भने यसरी लाउँछु। मनोजले लगाइदिनु भन्नुभयो भने टक्क मिलाएर लगाइदिनुहुन्छ। के हो के हो, मलाई चाहिँ आउन्न कि यो सिन्दुर लाउनलाई। अब चाहिँ म मुख धुन्छु, मैले बिर्सेँ हो, मैले मुखै धोइनँ आज। म मुख धुन्छु, अनि मुख धोएपछि हामी जानुपर्ने हुन्छ। गाइज चप्पल एकछिन रोक्नु गाइज, मेरो चप्पल पनि देख्नुभयो होला। अब हामी चाहिँ कहाँ जान लागेको भनेर तपाईँहरू आतुर हुनुहुन्छ होला, म आतुर हुनुहुन्छ होला। मलाई जहाँसम्म लाउँछ कति राम्री भयो। अनि हामी चाहिँ त्यहीँनिर गएर नै भन्छौँ कहाँ जानु लागेको, के गर्नु लागेको भनेर। अनि अब म मुख सुख धुन्छु, अनि हल्का मेकअप गर्छु अनि त्यसपछि भेट्छु है त गाइज। मुख पनि धोएर हल्का मेकअप गरिसकेँ। अनि यहाँ बहिनी पनि रेडी भइसक्यो, मनोज पनि रेडी, दाई अब मेरो पनि दाई नै हो तर म काले भन्ने गर्छु, भाइ जस्तै अब साथी जस्तै। सबैजना रेडी भइसक्यो। अनि बुन चाहिँ यसो रेडी भइ।
हेलो, मैले सुदान बित्तिकै पिठा भएको मम्मी है।
ए अनि यहाँ बाबा मोबाइल ए बदाम खाइरहनु भयो, अनि यहाँ मम्मी मोबाइल चलाइरहनु भयो।
अनि सुन्नु मम्मी, टोइलेट कस्तो भिड थियो कि, अनि मैले त अब त्यहाँ जानु जहाँ गर्नु मिल्दैन नि त, अनि जानुपर्छ नि त
अनि खोइ त हाम्रो दुईवटा मेहमान, अनि हाम्रो दुईवटा मेहमान आउनु। अनि मनोज
गाडीमा होइन।
चाहिँ कहाँ छन् त?
कहाँ छन् त मनोज?
मनोजलाई देखाएको छ?
मेरो भिनालाई मन लाग्दैन निक्ल्यो भयो।
मम्मी तपाईँले देख्नुभयो?
कालदाई भनेर
ए यहाँ पो रहेछ नि, यहाँ जुत्ता लगाएर। हेलो हेलो भनिदेऊ न। उहाँ चाहिँ आज क्यामेरामा रुचाउन चाहनु भएको छैन।
कसले बोलाएको?
हेलो। होइन म त देखाएँ होला तिमीलाई, यस्तो कालो ज्याकेट यस्तो घोप्दाखेरि नदेखायो कि?
ए त्यो मेकअप गरेर देखेर रहेछ धन्न। ल शुभकामना तिमीलाई।
ए सो गाइज मलाई चाहिँ मेकअप गरेर देखिएको अरे। आज चाहिँ मनोज खासै क्यामेरामा रुचाउन थाल्नु भएको छैन कि किन हो?
Because
ए यस्तो हिजो चाहिँ हाम्रो हल्का हामीले त्यत्रो मिहिनेत गरेर बनाएको भिडियो हल्का होइन, कहिलेकाहीँ हुन्छ, कुनै बेला चल्छ कुनै बेला चल्दैन, तर हिजोको चाहिँ हल्का नचलेको हुने कारणले मनोज क्यामेरामा रुचाउन चाहनु भएन।
होइन कहिलेकाहीँ अब
अनि मम्मीले चाहिँ यहाँ हेर्नुहोस्,
मलाई देखाउनु।
के खान्छु?
यहाँ हेर्नुहोस्।
अरे हामीलाई पनि देखाउनु।
सो गाइज अनि मैले चाहिँ तपाईँहरूलाई जहिले पनि भिडियोमा, अस्तिको भिडियोमा भन्दा थिएँ, हाम्रो घरमा यो एकजना हुनुहुन्छ, उहाँ चाहिँ जतिखेर मलाई नि क्यामेरामा देखा न देखा न भनेर यसरी बसिरहनु भयो। ल उहीँ हो,
त्यसो नभन्दैन। ए पिठा किन्नु पर्ने मम्मी,
उहीँनिर उहीँ हो। ल हेलो भनिदिनुहोस् ल, उहीँ हो।
अरे
उहाँ चाहिँ हाम्रो क्यामेरामा अलिक धेरै आउन खोज्नुहुन्छ, क्यामेरा कतै अन भएको देखि मलाई देखानु भन्छन्। अनि फेरि आइसा पनि,
बिचरा मेरो धेरै नआउनु त क्यामेरामा आउनु।
हजुर यस्तै गर्नु।
अनि आइसा पनि भ्लग स्टार्ट गरेर यसो गऱ्यो भने हेलो भन्छन्। अनि सो गाइज हाम्रो घरमा एउटा अल्छी पनि छ, उसले चाहिँ पैसा राखेको थियो अनि लिन ए बाबाले ल्याउ त भनेको, दाईलाई बोलाएर काले यहाँ आइज त भनेर यतिसम्म अल्छी छन्। तिमी के भन्छ?
आयो त्यही नै भन्छु म।
I love you भन्छ मेरो बुढालाई
I love you.
तिमीभन्दा राम्री छु रे।
ओ छे, मभन्दा राम्री, मभन्दा राम्री त छिनस् है बुढा।
कुन दिन मैले एसिड ल्याएर खुवाइन्छ नि, ला राम्री भनेर देखाइन्छ मम्मी।
अनि बुढालाई कस्तो देखाएको छ?
एकदम दामी सुपर फैल्यो त म टाढाबाट देखाइदिन्छु।
ला तर पनि भनेपछि यो ससुराले मैले मासुले मासु यहाँ
यस आहा सारीमा आज त चुरो कामर लाउने भए जस्तो नि आज त।
त्यही गरेर लगाएको नि।
ल अनि गाइज आजको भ्लग चाहिँ फुल भ्लग चाहिँ आकृतिको हुनेछ, मन पराइदिनु होला है त। अहिलेको लागि चाहिँ बाई बाई। अनि होइन आकृति नै बोल्छ ल।
होइन बोल अब, होइन होइन
सो ल अब आकृतिको अब हामी जानुपर्ने हुन्छ। अनि
सोरे है बुढा।
फुल भ्लग चाहिँ आकृतिको हेर्नु होला। अहिलेको लागि चाहिँ बाबा।
अनि हामी चाहिँ अहिले यहाँ के अरे रजनीगन्धा भन्यो, हामी चाहिँ अहिले यहाँनिर आइसक्यौँ आधी बाटोसम्म
होइन।
ए लत्रियो तल
मन्दिरनेरि, लत्रोस के मन्दिरनेरि। तिमीहरूलाई मैले ल्याएको के काम त्यत्रो पैसा तिरी तिरी असिस्टेन्ट के असिस्टेन्ट बनाएको के काम भयो? मेरो यता लुगा सुगा मिलाइदियो।
त्यो त साडीमा राख्न मिल्दैन भनेर दिएको छैन नि।
लुका आकृति लुका न आकृति आकृति लुका।
अनि गाई चाहिँ हामी चाहिँ अब तपाईँहरूले सोचिरहनु भयो होला मैले भनेको छैन अहिलेसम्म कहाँ जानु लाग्यो भने यिनीहरू कहाँ जानु लागेछन् यस्तो राम्री भएर भनेर सोच्नु भएको होला। म चाहिँ अहिले भन्दिनँ, त्यहीँनिर गएपछि भन्छु के को लागि भनेर पनि भन्नुहुन्छ होला। अनि त्यो चाहिँ हामी यहाँ भन्दिनँ, हजुरहरूलाई सरप्राइज दिएको जस्तो पाराले दिन्छौँ। सो गाइज यहाँ चाहिँ अनि गाडीको साउन्ड धेरै आयो होला, त्यो नोटिस नगर्नु होला। मनोज चाहिँ यहीँ छन्। आज म मनोजलाई क्यामेरामा खासै देखाउन चाहन्न है बुढा। यता हेर्दै न, केही बोल्दैन नि त, यतापट्टि आउन।
हजुर सो त्यही नै ए ल सो त्यही नै हो। आदरणीय सभाका सभापति महोदय सबैजनालाई धौक दिया।
हाम्रो भिडियोलाई सपोर्ट गरिदिया धेरैभन्दा धेरै है। अनि 50 अनि कति रे बुढा, कति पुऱ्याउनु पर्ने रे?
50K hit हानिदिनु होला।
50K हिट हानिदिनुहोस्। त्यसपछि हामी
पहिलाको भन्दा धेरै माया घटिरहेको छ, अलि माया बढाइदिनु होला। हम्बल चाहिँ
माया किन घटाउनु भयो त्यो अब त्यो पनि कमेन्ट गरिदिनु होला होइन, के को लागि यसरी माया चटक्कै।
केही गल्ती थियो कि हाम्रो, त्यही नै हो। अहिले चाहिँ हामी कता जाँदैछौँ भन्दाखेरि भन्दैनौँ हामी।
त्यही नै हो, म भन है के को लागि जाँदैछौँ पनि हामी भन्दैनौँ है बुढा।
अनि अब वहीँ गइसकेपछि नै देखाउँछौँ के को लागि कस्तोको लागि भन्दाखेरि।
वहीँ गएपछि हेर्नु होला सबैजनाले है त। अहिले चाहिँ हामी
तिमीले त कति धेरै सेन्ट लगाएको सेन्ट
ए ल भर्खर त के गरेँ त्यस्तै, त्यही भएर कमेन्ट आउने हो। भ्लग बनाउनेलाई नै सिकाउने हो कि
होइन, मैले छ्या कति उयो मैले नत्र कहिले पनि तान्दिनँ गाइस। तपाईँहरूले साँच्चै एकजनाले कि दुईजनाले कमेन्ट गर्नुभएको थियो त्यो भिडियो बनाउँदाखेरि कति गरे भन्नुभएको थियो, त्यो चाहिँ कसको लागि भनिदिनु भएको भन्नु? तिम्रो लागि हो कि बुढा? तिमी त्यो मुख
भिनाजु लाग्यो त्यो अस्ति नै एकचोटि भिनाजु सेक्ले मलाई होइन, त्यसरी आज के त्यस्तो गर्नु
तिमी मुख बिगार्छौ नि त बुढा, यसो यसो गरेर नाक गर्छौ नि त, त्यही भएर हो कि।
त्यहाँदेखि के हो त नि?
किन बिगारेँ त मैले मुख?
तिम्रो त्यो बानी हो कि बुढा एउटा, बुझ्यौ?
Oh, sorry,
तिम्रो बानी हो बुढा त्यो एउटा, त्यही भएर हो।
आखिर त पानी नै होइन,
सो गाइज ल अब चाहिँ हामी सिधै त्यहीँनिर गएर भेट्छौँ।
होइन अहिले बाटोमा के के पऱ्यो भने पनि देखाउँछौँ। अहिलेको लागि चाहिँ बाबा अहिले उतै गएपछि हाम्रो गन्तव्यतिर गएर भेट्छौँ। अहिलेको लागि चाहिँ ए बोका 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 नानी यो बोका।
अनि तिमीलाई आज हाम्रो घरमा दुईटा पाहुना कस्तो लाग्यो त?
एकदम खुसी। पहिलो त सोचिरहेको थिएँ एउटा मात्रै पाउँछ भन्दा थिएँ, पछि त फेरि म यता बसेको थिएँ नि त, हामी बसेको थियौँ नि त, त्यति बेला त दुइटै पाइसकेको छ।
सो गाइज अनि हामीले चाहिँ एकछिन चाहिँ हामी कहीँ नजाने, आज भ्लगै नबनाउने भन्ने निर्णय पनि भएको थियो। मनोज र मेरो झगडा परेन है?
झगडा त परेको थिएन बाबु फेरि।
परेको थिएन। मसँग जतिखेर रिसारिसै गर्छ नि, उसले गरेको गल्ती त्यही हुन्छ र मैले गरेको गल्ती त्यही भयो भने पनि मसँग धेरै रिसाउँछन् कि।
के अरे के अरे?
तिमीले पनि त्यही गल्ती गरेछौ, मैले पनि कुनै दिन त्यही गल्ती गरेँ भने तिमी रिसाउँछौ कि।
ए हो र?
त्यसरी नरिसाउ है बुढा, तिमी रिसायो भने मलाई रुन मन लाग्छ कि।
हस् माया, ए हस् माया।
अब मेरो बाबुआमा पछि भनेकै तिमी हो होइन। ल गाइज अब चाहिँ वहीँ गएर भेट्छौँ, बाई बाई। हामी चाहिँ फाइनली
बिचरा भिनाजु समात्दिनु न।
यहाँनिर आइसक्यौँ। कहाँनिर भन्नुहुन्छ होला भने चाहिँ हामी चाहिँ ए मेरो बुढा चाहिँ यहाँ बुढा ए बुढा हामी कहाँनिर आइसक्नुहुन्छ हजुरले देख्न सक्नुहुन्छ।
देखाउनु बिनाजु, त्यहाँ देखाउनु बिचरा भिनाजु कति मजाले यो के भन्छ, के भन्ने भन्ने
अब हजुरहरूको वेटिङ ओभर भयो। बुढा आउन यहाँ, आउन बुढा।
कपल्सहरू मात्रै आउनु रहेछ, म त्यहाँ बहिनीहरूसँग आएँ है। कपल्सहरू मात्रै आउनु रहेछ त्यो ठाउँमा, म त बहिनीहरूसँग आएँ।
कसले? ए बुढा तिमीलाई लाज लाउन्न।
कुल्टीमा 500 रुपियाँ मलाई दिनु होला भन्दा अब के भन्नु।
सो गाइज हामी चाहिँ यहाँनिर नै आइपुगिसक्यौँ। बुढा हामी यहाँ के को लागि आएको अरे?
हो राम्रो रहेछ भुटानदेखि मन्दिर
बुढा बुढा हामी यहाँ के को लागि आएको अरे?
होइन। हाम्रो छोरी होस् भन्ने प्रार्थना लिन, तर हामी मन्दिर चाहिँ आउनुहुन्न यस्तो टाइममा चाहिँ मन्दिर चाहिँ जानु हुँदैन, पूजापाठ चाहिँ गर्नुहुन्न।
न यस्तो मन्दिरभित्र पूजा गर्नुहुन्न, त्यही पनि अब बाहिरबाट माग्नु चाहिँ हुन्छ हेर्नुहोस् है बुढा।
हजुर
अनि मेन गढी मन्दिर भनेको चाहिँ यो हो, यहाँको मेन गढी भनेको यो हो। अनि राम्रो लागेन?
कति राम्रो रहेछ त ठाउँ त, राम्रो एकदमै।
सो गाइजलाई मेरो बुढा चाहिँ अब रिसाएन, किन रिसाएन थाहा छ?
होइन म किन रिसाउने हो र?
अब ऊ मन्दिर उसलाई प्रार्थना गर्न आएको अरे, अनि अब
ए भिनाजु मन्दिरै मन्दिर
राम्रो हुनुपर्छ अरे, कस्तो के अचम्म।
भिनाजु हामी चढ्ने मिलेन।
तिमीले
बुढा उहाँ हेर, ऊ तिमीलाई देखिरहेको छ, देख्छौ त? सो गाइज अब चाहिँ मनोजले यहाँ के गर्नुहुन्छ त?
खै त बाँदर
अब प्रार्थना गर्नुहुन्छ। गरिदेऊ नि त बुढा, के भनेर गर्छु?
हाम्रो हात काट्यो
काटिहाल्छ।
काटिँदैन एकखेप रातमा काट्छ।
गर नि त बुढा, के भनेर प्रार्थना गर्छु?
ल यसो घुमेर
त्यसरी होइन कि बुढा, यसरी घुम्ने हो। सो गाइज मेरो र मनोजको इच्छा चाहिँ छोरी छ।
मेरै मैले बनाएको मन्दिर हो यो।
अनि
कसरी थाहा भयो थाहा? मनोज हरि जोशी।
ए यो चाहिँ मेरो बुढाले बनाउनु भएको मन्दिर हो, देख्न सक्नुहुन्छ। अनि यताबाट हो कि बुढा?
यता जाऊँ न अब, यता जाऊँ घुम्नु न कि मन्दिर
अनि के हो भने चाहिँ हँ ए ल ल ल।
यताबाट हिँड्नु न।
अनि के हो भने चाहिँ खासमा कुरो हामीले हिजोको भिडियोमा पनि भनेको थियौँ, तर अलिकति मात्र भनेको थियौँ।
यताउति यताउति गरेर
हामीले चाहिँ प्रेग्नेन्सी टेस्ट गरेको थियौँ, त्यसमा पोजिटिभ होइन बुढा, पोजिटिभ निस्क्यो। त्यही भएर मलाई चाहिँ मन्दिर जाने एकदम इच्छा थियो, तर बुढाले हुन्न जानलाई भन्नुभयो। मम्मीले
अब त्यो चाहिँ मलाई चाहिँ थाहा भएन होइन, तर हुन्छ कि हुन्न, तर यस्तो प्रेग्नेन्सी टाइममा चाहिँ मन्दिरहरू चाहिँ जानु हुँदैन भन्ने थिएँ।
पोखराको मम्मीले पनि त्यही भन्नुभएको थियो, यसरी मन्दिर जानुहुन्छ होला तर पूजा गर्नुहुन्न होला कि त्यो होला।
अब त्यो चाहिँ हो कि होइन we don't know है।
मलाई
मन्दिरभित्र जान चाहिँ भएन।
चाहिँ त्यो लाउँछ। अस्ति पनि म मन्दिर गएको थिएँ यहीँ आएपछि, तर म भित्र गइनँ होइन। अनि आज चाहिँ मलाई चाहिँ क्यामेरा मलाई मात्र ठेराइदिई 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 ठेराइ।
हात्ती हात्ती मेरा साथी।
बुढा फेरि फेरि गरिदेऊ न, काललाई पनि राख न।
आऊ काट्यो
सो गाइजले हेर्नुहोस् तिनजनालाई।
के लाग्यो ल भन ल।
हात्ती हात्ती ए बन्दीपुर जति लानु भएको छ।
होइन
उहाँहरूलाई देख्न सक्नु।
बन्दीपुर जाउँला बसौँला।
गर न, जहिले जे गर त्यही।
गर्नु दाइ, गर्नु न, आउनु, जे गर्छ त्यही गर्ने।
है।
ऊ गरेर रिपिट गर्ने मेरो है। बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी हानौँला। मान्छेले।
सो गाइस, तपाईँहरूको डिमान्ड पनि यही थियो, आज त्यो पनि आयो। अनि शिवरात्रि पनि आउँदैछ, सबैलाई ह्याप्पी शिवरात्रि।
जय शम्भो शिवजी, धरतीमा आएको छु धेरै पछि।
अनि
पहिला के है, म सानोमा हुँदाखेरि है, हाम्रो उता केदारेश्वर मन्दिर भन्ने होइन, त्यहाँ गएर यहाँ त चढाउँछ नि पहिला के लास्टै सानो सानो हुँदैन, चढाउँछ नि 1-2 रुपियाँ 5 रुपियाँ, मैले यति धेरै जम्मा गरेर ल्याउँथेँ कि, तर त्यो चाहिँ अर्काको गरा बोटाले लिएर आएको भन्छ नि कि,
यो चाहिँ शिव मन्दिर देख्नु।
नरोला ल,
अनि मैले फालिदिएको पछि।
ए मेरो बुढाले चाहिँ फाल्ने कामले।
म बसिदिन्छु।
अनि
ए कस्तो गाली गर्दैन नि।
शिवजी धरतीमा आएको छु धेरै पछि।
यहाँ जान्छ।
म त खै के बोलौँ के बोलौँ हुन्छ कि जतिखेर नि।
जय शम्भो शिवजी, ए जय शम्भो, अलिकति गाँजा खान कम्बो भने जस्तै।
अनि बुढा तिमी कतिको खुसी छौ त? बुढा तिमी कति खुसी छौ त पोजिटिभ निस्केकोमा?
म चाहिँ एकदमै खुसी छु, किन भन्दाखेरि हाम्रो भनौँ न अहिले चाहिँ अब हाम्रो प्लानिङ थिएन, प्रेग्नेन्सीको प्लानिङ चाहिँ थिएन।
अँगालोमा
अब
काजु नै गफ न।
भगवान्ले दिएको वरदान हो यो चाहिँ हाम्रो। अब हामीले फाल्छु भन्न नमिल्ने, अब फाल्दैन फाल्दिनँ, किन भन्दाखेरि अब जसरी पनि भोलि पर्सि चाहिन्छ चाहिन्छ त, अब चाँडो हाम्रो चाहिँ चाँडो आयो, केही नि हुन्न, ठिक छ।
ए बाबाजी बाबाजी
अब
कसैको हुन्छ होइन, यस्तो रहेछ कि मम्मी पनि तिमी सुरुको सन्तान आउँदाखेरि मम्मीको पनि त छिटै बसेको हो नि त, बेगारीकै महिना, हाम्रो पनि त्यस्तै भयो होइन।
अनि त्यो एउटा मलाई चाहिँ छोरी नै किन मनपर्छ भन्दाखेरि छोरी चाहिँ because of मेरो चाहिँ बहिनी छैन, आफ्नो बहिनी पनि छैन नि त, अनि त्यही भएर बहिनीको फिल कस्तो हुन्छ भनेर मैले देख्न पाएको छैन। अनि त्यही भएको कारणले चाहिँ त्यही भएर मलाई छोरी चाहिँ एकदम मनपर्छ। अनि त्यसको छोरीको कहानी नै छुट्टै छ क्या, हाम्रो मम्मीको कहानी त चाहिँ छोरीको कहानी छुट्टै छ, त्यो पछि म भन्दै गर्छु, अहिलेको लागि चाहिँ भन्दिनँ।
सो गाइज हाम्रो चाहिँ यहाँ दुईवटा बाँदर देख्न सक्नुहुन्छ,
अनि ल बाँदरहरू
गर्दैन कि बुढा। त्यो कहानी मम्मीको कहानी चाहिँ हामी बेबी भएपछि नै भन्छौँ होइन।
अहिले भन्दिनँ, पछि भन्छौँ। अनि अहिलेको लागि चाहिँ we are so happy, भगवान्को इच्छाले दिनुभएको।
Thank you बुढी भन न।
Thank you so much, के को thank you बुढी हेर। अनि भगवान्ले दिएको वरदान हाम्रो, म चाहिँ भगवान् किन भन्दाखेरि
ए
पछि भन्दै गरौँला। अनि एभ्री वान गाइज, सबैजनाले माया गरिदिनु होला। हाम्रो आउने पिँढीले पनि, के अरे पिँढा हो कि पिँढी भन्छ नि, हाम्रो आउने पिँढीले पनि देखोस् हाम्रो बाबा मम्मी यस्तो मेमोरिजहरू भिडियोहरू बनाउँदै कन्टेन्टहरू बनाउँदै हिँड्छन्।
पिँढी।
तपाईँहरूले माया गरिदिनु भने अवश्य हाम्रो छोरा या छोरीले नि हेर्न पाउने छन्। त्यो चाहिँ माया नमारिदिनु होला सबैजनाले। अनि देखाउने नै छौँ पछि गएर नि हामी। छोरी चाहिँ सेम मेरो बुढी जस्तै होस्, किन भन्दाखेरि
यहाँ समात्देऊ न यसरी आऊ त,
तर हाम्रो मम्मी बाबा चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ, किन भन्दाखेरि अब अरूको त कति विशेषहरू हुन्छ नि त, अब छोरा पाओस् के अरे, अब हाम्रो मम्मीको बाबाको, मेरो मम्मी र बाबाको विशेष चाहिँ के थियो भन्दाखेरि पहिला नैदेखि चाहिँ भनौँ न अब लाइफमा अब छोराले अब गाउँमा हुर्केको छोरा के अरे छोरा के अरे छोरी
यताबाट समात न, यसरी समात न, यहाँ यता चाहिँ यहाँ हटाइदेऊ न।
गाउँमा के अरे गाउँमा जन्म दिएको छोराछोरीलाई अब सकि नसकी उता मरुभूमिको ठाउँमा काम गरेर सहरमा लिएर आएर पाल्नुभएको थियो। त्यो चाहिँ मैले जस्ट म आफ्नो बाबा र मम्मीको चाहिँ विशेष चाहिँ मैले पुरा गर्न पाएको छैन। अब चाहिँ पुरा गरिदिन्छु। अब मेरो बाबा मेरो आफ्नो विशेष चाहिँ के भयो थियो भन्दाखेरि ओलम्पिक गेममा जाने हो, त्यो चाहिँ अब मेरो सफल हुन सकेन। अब पछि अब मेरो छोराछोरीले पुरा गरिदिने गर्दै नत्र है है। अनि त्यहाँबाट त्यही नै हो ल, म चाहिँ एकदमै ह्याप्पी छु।
अनि बाबालाई चाहिँ हामीले धेरै नै सम्झेको छौँ। बाबालाई यो खुसीको खबर सुनाएको छैनौँ, हामी सुनाउँछौँ।
तर सबैको एउटै हो, किन भन्दाखेरि अब हाम्रो बाबा हामीलाई जन्माएपछि नि भनौँ न अब एउटा छोरा या छोरी दुइटैको अब एउटा कर्म भनौँ न, कर्मथल, अब आफ्नो यहाँ कर्म के अरे धर्म जन्म घर छोडेर कर्म घर जानुपर्छ।
जन्मघर
तर
मान्छेले अरे बेरे।
होस्।
हाम्रो के अरे बाबा र बाबा चाहिँ अहिलेसम्म अब हाम्रो अब हुन्छ कि हुन्न, अब के अरे भन्न खोजेको यो उसले पाउने बेलासम्म चाहिँ त्यति बेला बाबा चाहिँ आउनुहुन्न। त्यही पनि
होइन, बेबी 1 इयर्स या 2 इयर्सको हुँदा चाहिँ बाबा आउनुहुन्छ।
बाबा आउनुहुन्छ होला। अब म पनि धेरै बस्दिनँ, किन भन्दाखेरि अब आफ्नो लागि अब आफ्नो आफ्नो लाइफ त सिद्धिसक्यो, सिद्धियो भन्नाले नि अब आफ्नो घुम्ने फिर्ने हिँड्ने लाइफ त सिद्धिसक्यो मेरो चाहिँ। किन भन्दाखेरि सिद्धे त छैन, बट भनौँ न अब अहिले हामी जसरी फ्रिडम भएर हिँड्यौँ त्यसरी हिँड्न पाउँदिनँ। अब आफ्नो लागि नसोचेर भए पनि छोराछोरीको लागि सोच्न पऱ्यो। त्यसैको लागि चाहिँ अब म हरियो पासपोर्ट बनाएर जाँदैछु भनौँ अहिले चाहिँ होइन। अब सो प्लानिङ चाहिँ छ, अब कहिले जान्छु थाहा भएन, त्यसको लागि नि उ गर्दै गरौँला। अनि त्यही नै हो। अब कति विशेष अब उसको बाबाले नि, उसको बाबा मम्मीले नि, आकृतिको बाबा मम्मीले नि सोच्नु भएको थियो होला, मेरो छोरीले ठुलो भएर पढेर यस्तो केही गर्थ्यो केही गर्थ्यो भन्ने थियो होला। अब चाँडै मसँग बुद्धि बिग्रेर भागेर आइन्। अब के भन्नु नि त मम्मी बाबाको लागि। अनि मैले चाहिँ के भन्न चाहन्छु भने सरी मम्मी बाबा, मैले चाहिँ तपाईँहरूको भनौँ न विशेषहरू पुरा गर्न पाएको छैन, अब चाहिँ गर्ने नै छु। अब तपाईँहरूको नातिले नि गर्ने नै छ, नाति नातिनीले नि गर्ने नै छ। अनि मैले नि अब भर्खर त अब सफल हुँदैछ, केही कुराहरू भनेको मागेको सबै पुरा हुँदैछ। अब त्यसको लागि चाहिँ चिन्ता नगर्नु होला, तपाईँको छोरा जिउँदैछ, मरेको छैन, हातखुट्टा ठिकै छ, त्यो चाहिँ हामी पुरा गर्दै गर्छौँ। अनि ल मम्मी बाबाको लागि के भन्नु?
म पनि त्यही भन्छु, सरी मम्मी ड्याडी या मेरो फ्यामिली होइन, मैले के गर्छु भनेर सोचेको पनि थिएँ। अब मेरो बुद्धि छिटै नै बिग्रेर म उसँग गइहालेँ, त्यही पनि अहिलेसम्म नि केही बिग्रेको छैन होइन। अब पछि अब आफूले गर्न सके त अब बुढा सासू ससुरा मैले धेरै नै राम्रो पाएको छु, साथ सपोर्ट दिने बाबु भयो, देवर बाबु हुनुभयो, एउटा नन्द चाहिँ पाएको छुइनँ, जे होस् आफ्नै त्यही हो। अनि अब उहाँहरूले साथ सपोर्ट दिनुभयो भने केही गर्छु म पनि होइन। अब बेबी अलिक ठुलो भएपछि केही गर्छु। अनि त्यसपछि तपाईँहरूलाई अवश्य नै छोरी यो ठाउँसम्म पुगेको हेर्नु छ भनेर तपाईँहरूले सोच्नुभयो होला, त्यो ठाउँसम्म पनि म पुग्नेछु। अहिलेको लागि चाहिँ सरी, चित्त नदुखाउनु होला। अरू केही पनि भन्दैन।
त्यही नै हो, मैले चाहिँ उसलाई नन्द दिन पाएन है, नन्द त्यही पनि किन दिन पाएँ ए त्यो चाहिँ अहिले भन्दिनँ, मेरो आफ्नै बहिनी पनि छ, उसलाई म पछि रिभिल गर्ने नै छु। अहिलेको लागि चाहिँ ठिक मेरो अनि मेरो अब नन्दा भन्नाले नि अब उसकोले चाहिँ आफ्नै मेरो आफ्नै बहिनी चाहिँ अब अहिले हाल भनौँ पछि त्यो चाहिँ त्यो कहानी चाहिँ पछि भन्ने गरौँला। अनि अहिलेको लागि चाहिँ उसको नन्दा भनेको हाम्रो एउटा गाउँमा रोशनी दिदी हुनुहुन्छ, अनि त्यहाँबाट मलाई टिका लगाइदिने भनौँ न, होइन भन्न खोजेको भन्नाले नि मेरो एउटा दिदी हुनुहुन्छ टिका लगाइदिने तिहारमा भयो, 2-3 वर्षै भयो।
दिदी त मेरो आमाजु पर्छ बुढा।
अब यसपालि नै हाम्रो त जुठै पऱ्यो, अब जुठो परेन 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 के अरे, तर अनि रोशमी दिदी,
मम्मीलाई चाहिँ मम्मीले चाहिँ बार्नुहुन्छ, तर हाम्रो चाहिँ परेन।
रोशमी दिदी अनि सुन्ता दिदी अनि त्यहाँबाट हाम्रो प्रतीक्षा अनि लक्ष्मी, यति चारजना चाहिँ मेरो अहिलेको लागि चाहिँ भनौँ न आफ्नै रगत जस्तै भएको छन्। अब यसपालि चाहिँ मैले के सोच गरेको छु भन्दाखेरि बुढाबुढी नै अब उसले उता यताको त टिका फुका छैन नि त, अब let's see हेरौँ। अब उसले नि अब त्यो के अरे अब नरमाइलो त भइ नै हाल्छ नि, अब यता दाइलाई राखिरहेको, अब यति बेला अब त्यति बेला त्योभन्दा अगाडि नै टिका फुकायौँ भने चाहिँ उसले लाउन पायो, यता दाइहरू हुनुहुन्छ, नत्र भए चाहिँ अब उता कसलाई लगाइदिन्छ ल, कसलाई के अरे रोशन र सन्तोष र दुइटामा कसलाई लगाइदिन्छ ल भन, दुईजना भन्नाले ए उतापट्टि के अब उतापट्टि त लाउनु जसरी न्याम्रो हुनुभन्दा त
सम्म त हातै पऱ्यो
होइन, यस्तो न्याम्रो हुनुभन्दा पनि भन्दाखेरि चाहिँ अब होइन लाउन त मिल्छ होला, मलाई थाहा छ।
कति धेरै मिहिनेत गरेको छु। खुट्टामा पऱ्यो नि अब।
मैले सन्तोष दाईलाई पनि आफ्नो दाई मानेको छु, अनि रोशन बाबुलाई पनि मैले भाइ नै मानेको छु होइन। तर म चाहिँ के भन्छु भने होइन, दाईहरूले पनि चित्त नदुखाउनु। सन्तोष दाईलाई त झन् मैले आफ्नै दाई मानेको छु, किनकि उहाँहरूले मलाई कन्यादान पनि दिन्छु भनेर मेरो सपोर्टबाट आउनुभएको थियो। तर म मेरो आफ्नै हुन्छ नि त, आफ्नै बाबा आमाको कोखबाट जन्म दिएको दाईलाई नलाइस चाहिँ म कसैलाई पनि लाउँदिनँ, यति चाहिँ म भन्नु, यत्तिकै।
किन किन?
अब होइन नि त, यस्तो अहिलेसम्म दाईलाई छोडेर अरूलाई टिका लगाएन, जहाँ भए पनि हामी हुन्छ नि त। अब यो दसैँ तिहारमा मामा घरतिर भयो भने दाई यहाँ भयो भने हामी टुका आएर दाईलाई मात्रै लगाइदिने गरेछौँ। अहिलेसम्म साँच्ची नै भन्नुपर्दा यो भिडियो दादाहरूले नै हेर्नुहुन्छ होला, हामीले टिका लगाइदिएको भनेको एउटै दादालाई मात्र छ कि त्यो चाहिँ सुसन दादालाई हो होइन, ठुलो ठुलो मम्मीको छोरालाई, उहाँलाई पनि सँगै राखेर लगाइदिएको, नत्र हामीले त्यसरी हुन्छ नि त ठुलो मम्मीकै छोरालाई पनि लगाइदिएनौँ कि। मैले सन्तोष दाईलाई त आफ्नो दाई मान्छु नि त, दाईले पनि मलाई बुहारी होइन बहिनी मान्नुहुन्छ।
त्यही पनि म आफ्नो दाइलाई लाउन नपाएपछि म कसैलाई पनि लाउँदिनँ, म खालि निधारै बस्छु।
अनि त्यति बेलासम्म चाहिँ अब let's see, हेरौँ अब।
यस्तो ठुलो टिका नफुकाए पनि अब फ्यामिलीले हामी दुईजनालाई मात्र हो त्यो गर्नुभयो भने चाहिँ म आउन पाएँ, नत्र भए चाहिँ मेरो निधार खाली नै हुने भयो।
सानो सानो टिका उ गरेर मात्रै। ल, निधार चाहिँ खालि न मैले कस्तो अब भन्छ नि, अब यो बिहा गरेर अनि त्यहाँबाट के अरे टिका नफुकाउँदा फेरि अब आफ्नो दाजुभाइलाई टिका नलाउनु के अरे टिका लाउन नपाउँदाखेरि कस्तो फिल हुन्छ भने मैले नितु भाउजूबाट देखिसकेको छु। बिचरा ऊ जति बेला पनि रुनुहुन्थ्यो। अब त्यो भएको कारणले नै हो। अब त्यही पनि त्यति बेलासम्म अब हेरौँ सोच कहाँबाट कहाँ परिवर्तन हुन्छ। भर्खरको भर्खरै म यहीँ उताबाट पाइला चालेर उतै जान त सक्छु भने त्यो भनेको त अझै 9-10 महिनै है। ए 9-10 महिना ल मेरो छोरीले पनि लाउन पाउने भयो, तिहार मनाउन पाउने भई मेरो छोरीले नि त्यति बेलासम्म। अब कहिले हुन्छ के कसो हुन्छ त्यो चाहिँ अब पछि भन्दै गर्छौँ हामी। अनि अहिलेको लागि चाहिँ अब यति नै। अब फोटोसोटो खिच्छौँ अनि त्यहाँबाट we are missing crazy squad, सबैजनालाई मिस गरेर आएको छौँ हामीले चाहिँ। धेरै धेरै माया अनि सम्झना। अनि भाउजूप्रति चाहिँ उता माइत गएछन्, माइत सब पर्तेको नि माइत कहाँ पर्छ त नि त्यसको त?
होइन, भाउजूको माइत जानुभयो दुईजना।
भाउजूको दुईजना जानुभयो। We are missing all. अनि त्यहाँबाट धेरै मिस गरेको चाहिँ मेरो रोस्टे र सन्तोषलाई, किन भन्दाखेरि अब यहाँ उहाँ गएपछि जतिले नै हल्लिँदै हिँड्थ्यौँ, खालि सन्तोषकै घरमा हुन्थेँ। एकदम मिस गरेर आएको छु। अब चाँडै आउँदै पनि छौँ हामी। अनि त्यसपछि चाहिँ अब उहाँ गएपछि त अब भ्लग के अरे दामी दामी भ्लगहरू त देखाइ नै हाल्छु। अनि okay the guys, see you soon. अब हामी चाहिँ फोटोसोटो सुट गर्नुपर्ने हुन्छ। लभ you होला है त।
हामी चाहिँ मन्दिरबाट निस्किसक्यौँ,
हजुर
सिटीमा पढ्न पाएँ अब।
हामीले चाहिँ प्रार्थना पनि गरिसक्यौँ, हामीले भगवान्सँग मागि पनि सक्यौँ। अनि हामीले रिल्स पनि बनायौँ, एउटा बनायौँ अनि फोटोसोटो खिच्यौँ। अब चाहिँ हामी कहाँ जान्छौँ त? अब चाहिँ हामी चटपटे खान जानुपर्ने हुन्छ, किनकि मलाई चटपटे खान मन लागेको छ।
अब पछि पछि घाँस काट्न
है बुढा, तिमी चटपटे खान लान्छु भने होइन? चटपटे खान।
खुवाउन लान्छु।
पैसा पनि उसले आफै तिर्छन्।
त्यसले गर्दा आकृतिको चक्कर त्यसले लागि।
कस्तो क्युट बहिनी।
मेरो बुढाको ज्याकेट गाइस, मेरो बुढाको ज्याकेट हो त्यो चाहिँ।
के अरे माग्छ के अरे भाइहरूलाई।
अनि हामी चाहिँ निस्किनु पर्यो। अब निस्कि पनि सक्यौँ, यो मन्दिरलाई बाबाई गरिसक्यौँ।
म चटपटी बेच्न गइदिन्छु।
म पसल हो।
ए मोमो रहेछ त्यहाँनिर।
अनि मनोजलाई चाहिँ मन्दिर खासै राम्रो लागेन।
मन्दिर नि कस्तो राम्रो र नराम्रो भन्ने हुन्छ नि।
होइन, मैले भने अनुसार उसले अर्कै के एक्सपेक्ट गरेको थियो मनमा,
Expected versus reality.
हो त्यो चाहिँ थिएन है बुढा। किनकि मैले मेरो बुढाको साथी देखाउँछु भनेको थिएँ नि त, मेरो बुढाले त्यही भेट्न नपाएपछि त अब तपाईँहरूले बुझिहाल्नुहुन्छ।
के हो?
सो गाइज ल अब चाहिँ हामी त्यही चटपट पसल गएर भेट्छौँ है। सो गाइज ल अब चाहिँ हामी चटपटे खान आएको, यहाँ चटपटे पनि बनिसक्यौँ। अनि यो चाहिँ हाम्रो चटपटे है।
ल स्टार्टिङ। ल
ए
How's it? It's good?
मिठो छ क्या बुढा है, मिठो लाग्यो, मिठो लाग्यो, मिठो यहाँको चटपटे चाहिँ गाइज। ल गाइज अब चाहिँ म यहाँ चटपटे खाएर मात्र भेट्छु है। चटपटे खाएर पनि निस्किसक्यौँ। अनि हामी चाहिँ अब घर जाँदैछौँ भनौँ न, घर जाँदैछौँ। चटपटे चाहिँ मिठो थियो, ठिकै ठिकै भनौँ न। बहिनीले चाहिँ हेऱ्यो, उसलाई चाहिँ मिठो लागेन छ। अनि
गाजरको चार्जर मात्रै मिल्नु लाग्छ मलाई।
ए हो र
बिचरा दाइले भड्के भड्के खाएको त्यो मैसा दाइ हुन्छ आइज ओइ आइज यता वरिपरि हेर्छु त्यहाँ कति
के गरी हिँड्नु न। मेरो बुढा चाहिँ अगाडि पुगिसक्यो कहाँनिर। मेरो बुढाको काम छैन बुढीलाई लिएर हिँड्नु, बुढी यस्तो राम्री भएर हिँड्ने, बुढीलाई कसरी लगिदिन्छ भन्ने चिन्ता पनि छैन मेरो बुढालाई।
बिना घिउको सुकेको जिउ पानी बनाग्यो के पनि
किन हो, अरूको बुढाले त बुढी राम्री भएपछि सँगै लिएर हिँड्छ नि, उसलाई आफ्नो बुढी राम्रो लाग्दैन जस्तो छ। त्यही भएर धेरै पर पुगिसक्यो मनोज,
धेरै पर।
अनि धेरै नै पर पुगिसकेँ। ठिकै छ, केही छैन। मेरो बहिनीलाई मात्रै मेरो चिन्ता र मेरो बुढालाई रहेछ।
अनि उहाँ चाहिँ को हो त धेरै पर पुगेको मान्छे?
ए ठिकै छ, केही छैन।
तर धेरै
सो गाइज ल अब चाहिँ म घरै गएर भेट्छु, घर पुगेपछि। अनि अब यत्रो भन्दा पनि मेरो बुढा नजिकै थिए, तर पनि यसरी अँगालो मार्न नै आएनन्।
के हालेको
ठिकै छ, मेरो बुढा नजिकै हुँदा पनि बुढी यस्तो राम्रो भएर हिँड्दा पनि तिमीलाई अरूको त अँगालो मारेर हिँड्नु, अरूले केटाहरूले मलाई हुन्छ नि त, यसरी हेऱ्यो भने चाहिँ उसले हात समात्छन् कि अँगालो मारिहाल्छन् कि, मैले अघि नै गेस गरेको थिएँ है। तर चाहिँ त्यस्तो छ। अनि फेरि केटा नभएपछि चाहिँ फेरि गर्दैन, बुढा गरेको थिएन हौ, होइन उनले गर्छन्। सो गाइज, ल अब त हामी एकैचोटि घर गएर भेट्छौँ। म घर आउन पनि धेरै छैन, 2 मिनट लाग्छ है। सो गाइज, ल बाई।
ल हामी चाहिँ घर पनि आइसक्यौँ। अनि अहिले चाहिँ मैले बनाएको, अब चाहिँ हामी अन्त्य अन्त्यतिर आइसक्यौँ, किन भन्दाखेरि अब टाइम नि हुन लाग्यो नि त भ्लग हाल्ने, डेली भ्लग अब हल्का गाह्रै हुँदो रहेछ। अब टाइम नि हुन लागिसक्यो है। है कि यो नै कुत्ताहरू चाहिँ काम छैन बिचरा उता। त्यहाँ हल ए आधी घन्टा त्यति पनि लाग्दैन त्यो पेट्रोल सिद्धिएर क्या हाम्रो गाडीको। सो त्यही नै हो गाइस, ल आजको भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe. अनि सबैजनाले माया गरिदिनु होला। अनि नयाँ पिँढी आउनेलाई नि सबैले कङ्ग्रेचुलेसन्स भनी साथ सपोर्ट दिनुहोला। अनि आजको लागि चाहिँ यति भन्दै हामी बुढाबुढी बिदा लिन चाहन्छौँ। आजको भिडियो कस्तो लाग्यो, don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै हामी बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई, जय नेपाल।